नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। खोला नालाको छेउछाउमा अलौकिक शक्तिहरू राति हुँदो घुम्ने भन्ने कुरा तपाईहरूलाई कतिको सत्य लाग्छ? प्रकृतिको तत्त्व नै हो पानी र यही छेउछाउमा अलौकिक गतिविधि सम्भव हुन सक्छ भन्छन्। त्यसैले सम्भावना त हुन्छ नै। त्यस्तै खालको खोला बगरमा घटेको एउटा डरलाग्दो सत्य घटना आजको श्रृङ्खलामा रहेको छ, जता केही समूहमा साथीभाइहरू मिलेर क्याम्पिङमा जानु भएको रहेछ। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 556 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम स्वस्तिका श्रेष्ठ हो। मेरो घर चाहिँ धनगढीतिर। मेरो घरमा चाहिँ म, मेरी दिदी अनि मेरो बुबा बस्थ्यौँ। मेरी आमा चाहिँ विदेशमा हुनुहुन्थ्यो। यो मैले भन्न लागेकी घटना चाहिँ म जब 10 वर्षको उमेरकी थिएँ तब मैसँग घटेको थियो। गर्मीको बेला थियो। म, मेरी दिदी, मेरी मिल्ने काकी अनि काकीकी दुई छोरीहरू जो मेरो बहिनी पर्थे, हामी सबैजना मेरो मामा घर गएका थियौँ। मामा घरमा धेरै रमाइलो हुँदै थियो। मामा घरको दोस्रो दिनको बसाइको कुरा हो। गर्मीको महिना भएकोले राति सुत्दा पनि पुरै पसिना पसिना हुने भएर हामी सबैजना बाहिर आँगनमा नै डस्ना लगाइवरी सुत्ने गर्थ्यौँ। त्यो दोस्रो दिनको रातको कुरा हो। म, मेरी दिदी, काकी अनि काकीकी दुई छोरीहरू हामी सबैजना बाहिर लस्करै डस्ना ओछ्याएर लामखुट्टेको झुल, जसलाई मच्छरदानी पनि भनिन्छ, त्यही लगाएर सबैजना गफ गर्दै त्यस रात पनि सुतेका थियौँ। हामी सबैजना निदाइसकेर रात छिप्पिसकेपछिको कुरा हो। मेरो ठुलो मामा चाहिँ तास खेलेर राति ढिला आउनुहुन्थ्यो। उहाँ त्यस रात पनि यस्तै रातिको 1 बजेतिर आउनुभयो। मलाई पनि साह्रै धेरै शौचले च्यापिरहेको रहेछ। त्यसैले पनि ठुलो मामाको पाइलाको आवाज सुनेर मेरो निन्द्रा पनि खुल्यो। फेरि हामी त आँगनमा पो सुतेका, सोही आँगनकै छेउबाट भई ठुलो मामा आउनु भएको थियो। त्यही भएर पनि उहाँको पाइलाको आवाज सुनिवरी म उठेकी। मेरी हजुरआमा अनि मामा खै के कुरा गर्न थाल्नुभयो। सायद हजुरआमाले नानीहरू आएका छन्, उनीहरू नजाउन्जेल त तास खेलेर यसरी रात रातभर घर बाहिर नबस भनेर गाली गर्दै हुनुहुन्थ्यो क्यारे। यही नै कुरा गर्दै हुनुहुन्थ्यो भनेर त मैले राम्ररी सुन्न सकिनँ, तर अनुमान मात्रै लगाएकी। अनि त्यसरी मामाको पाइलाको आवाज अनि हजुरआमा र मामाले कुरा गर्नु भएको कारण निन्द्राबाट पुरै बिउझी बेसरी च्यापेको पिसाबको अनुभूति मलाई मेरो शरीरले दियो। त्यसैले मैले छेउमा सुतिरहनु भएकी मेरी दिदीलाई ठेल्दै उठाएँ अनि पिसाब आयो भने। त्यति बेला गाउँघरतिर चाहिँ बच्चाहरूलाई शौचालयमा नभई छेउछाउ खेतबारीमै पिसाब फेर्न लगाउँथे। कारण थियो शौचालय अलि टाढै हुनु। त्यसैले मेरी दिदीले पनि ऊ छेउको बारीमा जा न, टाढा जानै पर्दैन, फेरि नडरा है, हजुरआमा अनि मामा पनि उठि नै रहनु भएको छ क्यारे, यही छेउमा नै गर्न भन्नुभयो। म चाहिँ सानैदेखि अत्यन्तै धेरै डराउँथे। राति शौच आयो भने पनि म दिदीलाई नै उठाएर सँगै लग्ने गर्थे। त्यसैले मामा घरमा त्यसरी बाहिर आँगनमा सुतिरहेको बेला पनि दिदीलाई नै उठाउन खोजेकी थिएँ, तर दिदीले त्यस्तो भन्नुभयो। मैले अनि झुल अलिकति खोलेर बाहिर आएँ र चप्पल लगाउँदै गर्दा हजुरआमाले के भयो नानी भनी सोध्नुभयो। मैले पनि पिसाब आयो हजुरआमा भन्दा उहाँले ऊ त्यहीँ छेउमा गर है, धेरै टाढा चाहिँ नजानी भन्नुभयो। मलाई भने मान्छे वरपर भयो कि लाज लाग्ने, हुन पनि त्यो त स्वाभाविक नै हो। त्यसैले मैले हुन्छ भनेर म त अलि परै बारीको अन्तर कुन्तर गएँ। सबैजना भन्दा अलि टाढै गएर बारीको छेउैतिर पुगी म तल बसी शौच गर्दै गर्दा एक्कासी मेरो पछाडि बेसरी दौडिएर कोही घरि दायाँतिर त घरि बायाँतिर गएको जस्तो यस्तो पो महसुस गरेँ। लौ को आयो भनेर पछाडि मात्रै के मैले टाउको फर्काएकी थिएँ, पछाडि त पुरै कालै मान्छेको आकृति पो त्यसरी दौडी दौडी मसँग नै ठोक्किने गरी आयो। तर जब त्यो मेरो नजिकै आयो त्यो त पुरै छाया झैँ थियो भनेर मैले बुझेँ। र अब यो मसँग ठोक्कियो भनेकै बेला त त्यसले मान्छेले धक्का दिएको जस्तो नभई कुनै हावाले पो धकेलेको जस्तो मलाई महसुस भयो। अर्थात् यदि त्यो मान्छे भइदिएको भए ठोक्किने थियो, हावाले धकेलेको जस्तो हुँदैन थियो।
म त अनि डरले छिटो छिटो उठी दौडी दौडी आँगनतिर गएँ अनि झुलभित्र सट्टै पसी दिदीको छेउमा टाँसिएँ। छेउमा हजुरआमा अनि मामा भने अझै पनि कुराकानी गर्दै नै हुनुहुन्थ्यो। मामाले अझै पनि गाली खाइ नै रहनु भएको थियो क्यारे। मलाई भने भर्खर के भयो, पछाडि केही दौडिएर आएकै थियो, मलाई हावाले ठेलेको जस्तो लाग्यो भनेर त्यही कुराले नै मलाई त सताइरह्यो। त्यही सोच्दा सोच्दै म निदाएँ। भोलिपल्ट बिहान भएपछि त म त आफ्नो त्यो तकियाबाट आफ्नो टाउको उठाउनै सकिनँ। मलाई त एक्कासी अत्यन्तै धेरै ज्वरो पो आइसकेछ, त्यो पनि त्यस्तो गर्मीको बेला। मेरी दिदीले मेरो टाउको छाम्नु भएपछि ज्वरो आएछ बहिनीलाई भनेर थाहा पाउनु भएको। तर मैले भने दिदीलाई वा अरू कसैलाई पनि त्यो घटनाको बारेमा केही पनि भनिनँ। एक्कासी ज्वरो आएपछि अब कहाँ मामा घरमा बस्नु र भनेर काकीले पनि भन्नु भएपछि काकीले घर जाउँ भनी मलाई बोक्नुभयो। दिदी, म, काकी, काकीकी दुई छोरीहरू हामी सबैजना घर फर्कियौँ। हामी घर फर्कदा पर्ने डोके बजारमा चाहिँ पहिला चाउमिन टिकीको ठेला लाग्थ्यो। अनि त्यो बजार पुग्दा जो कोही पनि त्यही ठेलामा बसेर चाउमिन खान्थे नै। त्यसैले दिदी अनि काकीले पनि चाउमिन खाउँ खाजा भनेर हामी त्यहीँ बस्यौँ। सबैजनाले चाउमिन खानुभयो, तर मलाई भने केही खानै मन थिएन। मेरी काकीले भने बिहानैदेखि भोक्कै छेस् त, एउटा अन्डा भए पनि खानै पर्छ है नानी भनेर उसिनेको अन्डा मगाउनु भयो। मलाई खान त केही पनि मन नै थिएन, तर केही त खानै पर्छ भनेर नसकी नसकी पनि मैले बल गरेर त्यो उसिनेको अन्डा खाएँ। अनि केही समयमा हामी घर फर्कियौँ। त्यसरी खाजाको लागि बसेर घर फर्कदै गर्दा भने मलाई झनै धेरै गाह्रो हुँदै थियो। अझ धेरै ज्वरो आइसकेछ। म घर पुग्ने बित्तिकै मैले त बेसरी उल्टी पो गर्न थालेँ। मैले त्यसरी उल्टी गरेको देखेर बुबाले के भयो भन्दै मलाई समाउन आउँदा मेरो जिउ रन्किएको महसुस गर्नुभयो। अनि काकीले पनि बिहानैदेखि नानीलाई त ज्वरो आएकोले हामी फर्किहालेको भन्नुभयो। त्यसपछि बुबाले मलाई लिएर अस्पताल गइहाल्नुभयो अनि डाक्टरले औषधि पनि दिए। तर त्यो औषधि खाँदा समेत भोलि बेलुकासम्म पनि ज्वरो घट्दै घटेन। अनि छेउको घरमा हुनुभएको एकजना बाजे जसले फुक्नुहुन्थ्यो, उहाँलाई बुबाले बोलाएर लिएर आउनुभयो। त्यस बाजेले मेरो नाडी छाम्दै छेउमा अक्षताहरू केलाई केलाई मतिर हेरी केही समयसम्म फुक्नुभयो। अनि त्यसपछि बुबातिर हेरी नानीले राति शौच गर्दै गर्दा कुनै छायाले नानीलाई छल्न आएको रहेछ भन्नुभयो। उहाँले त्यस्तो भन्नुभएको मैले पनि सुन्दै थिएँ। मैले यतिन्जेल पनि कसैलाई केही भनेकी नै थिइनँ। त्यो म शौच गर्न जाँदा एक्कासी मेरो पछाडि छाया आएको, दायाँ बायाँ गर्दै गर्दै एक्कासी मसँग ठोक्किने गरी ह्वात्तै आई हराएको भनेर, नानीको सातो त्यही छायाले लगेको छ भनेर केही मैले भन्नै नपरी त्यस बाजेले सबै भन्नु भएपछि साँच्चै भूत पो रहेछ त्यो भनेर बुझेँ। साँच्चै अलौकिक शक्तिहरू हुने रहेछन् भनेर पनि मैले बाजेले भन्नु भए पछाडि सम्झिएँ। त्यसपछि बल्ल म हलुका हुन थालेँ। त्यसपछि मात्रै मैले मामा घरमा राति बारीमा जाँदा आफूले भोगेको त्यो छायाको डर लाग्दो घटना सबैलाई सुनाएँ, जुन सुनेर घरमा सबैजना डराउनु भयो। अहिले पनि त्यो घटना सम्झँदा मलाई डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम काजन, म चाहिँ धरानबाट। म तपाईलाई मेरी आमासँग घटेको घटना सुनाउन जाँदैछु। आमासँग यो घटना घट्दा म मात्रै 5 महिनाको उमेरको थिएँ रे। 5 वर्ष होइन, 5 महिनाको उमेर, अर्थात् आमा भर्खरै 5 महिनाको सुत्केरी हुनुहुन्थ्यो। आमा बुबा चाहिँ त्यति बेला भाडामा बस्नु भएको थियो। सुत्केरी हुनु भए पछाडि नयाँ भाडामा सर्नु भएको। उहाँहरू बस्ने त्यस घरमा सबै कोठाहरू भरी थिए। सबै कोठाहरूमा भाडामा बसिसकेका थिए, तर एउटा मात्रै कोठा थियो जुन खाली थियो। त्यो खाली हुनुको कारण चाहिँ अलि डर लाग्दो रहेछ। के भने त्यस कोठामा चाहिँ धेरै पहिले एउटी सुत्केरी महिला जलेर मरेकी थिइन् रे। तर कोठा नपाइएपछि त्यही कोठा नै सही, भूतकालमा त के के हुन्छ के के भनेर बुबा आमाले त्यही कोठा लिनु भएको थियो। त्यही कोठामा सरिसक्नु भएपछिको एउटा सबेरै बिहानीको कुरा हो। मेरी आमा कोठामा एक्लै हुनुहुन्थ्यो। बुबा अनि मेरो दाइ चाहिँ सुत्केरी आमाको लागि भनेर कुखुरा बनाउने तयारी गर्दै हुनुहुँदो रहेछ। त्यसैले उहाँहरू चाहिँ आमालाई डेरामै 5 महिने म सानो बच्चोसँगै छाडिदिएर ठुलो कुखुरो लिन भनी कुनै किसान कहाँ कुखुरो खोज्न जानु भएको थियो।
समय यस्तै बिहानको 4 बजिरहेको थियो रे। अझै बाहिर अन्धकार नै थियो। त्यति बेला मेरी आमा र म खाटमा सुतिरहेका थियौँ। म त 5 महिनेको उमेरको मात्रै त थिएँ, त्यसैले मलाई त के याद हुनु र, आमाले पो सबै मलाई भन्नुभएको। म आनन्दले गहिरो निन्द्रामा सुतिरहेको थिएँ। मेरी आमा पनि म छेउमा नै निदाइरहनु भएको थियो। सुत्केरी मान्छेलाई राति उठ्दा गाह्रो हुन्छ भनेर बुबाले कोठाको बत्तीको स्विच आमाको हातकै छेउमा तारले लतारी सजिलै किसिमले बाल्न बन्द गर्न हुने हिसाबको मिलाइदिनु भएको थियो। त्यसरी मेरी आमा र म सुतिरहेको बेला कुनै महिलाले सुस्तरी ओए कमला भनेर आमालाई आमाको नामले बोलाएकी जस्तो पो आमाले सुन्नु भएछ।
ओए कमला।
आमा भने त्यो सुन्नु हुने बित्तिकै आँखा खोलिहाल्नु भएछ, तर अँध्यारो नै थियो कोठा। त्यसैले कहीँ कतै नहेरी भ्रम होला भनेर वास्ता नगरी फेरि आँखा बन्द गरिहाल्नुभयो। त्यसरी फुस्रो आवाजमा बोलाइरहने क्रिया भने 1-2 मिनटको अन्तरालमा चलि नै रह्यो, तर हरेक अन्तरालमा अघिनको भन्दा ठुलो आवाजमा आमाले सुन्नु हुँदै थियो त्यो फुस्रो आवाजले बोलाएको। अब चाहिँ आमा झसङ्ग भएर उठ्नुभयो।
ओए कमला।
र टाउको फर्काई ढोकातिर मात्रै के हेर्नु भएको थियो। आमाले त निकै डरलाग्दो दृश्य पो त्यो बिहान हुँदै गरेको समयमा, तर अझै अन्धकार कायम भइ नै रहेको बेला देख्नु भएछ। ढोका अगाडि त हरियो टी-सर्ट लगाएकी, कपाल चाहिँ छोटो बोइज कट झैँ काटेकी यस्ती कुनै केटी उभिरहेकी थिए। त्यसको त आधा अनुहार नै डढेको जस्तो पो देखिएको थियो रे। यस्तो डरलाग्दो दृश्य पो आमाले आफ्नै कोठाभित्र देख्नु भएछ। आमाले भने डरले त्यही केटीलाई हेरिरहँदा त्यो केटी त फेरि उस्तै गरी फुस्रो आवाजमै ओए कमला भनी अब त बेसरी दौडिएर आमातिर पो झम्टिएको झैँ आइहालिछे। आमा पनि अनि आत्तिएर ए बुढा भनेर त्यो उहाँको छेउमा तार लत्रिरहेको लाइटको स्विच अन गरिहाल्नु भएछ। त्यसरी बत्तीको स्विच थिच्ने बित्तिकै त्यो अन्धकार कोठा पनि पुरै उज्यालो भइहाल्यो र उज्यालो भएसँगै भर्खरसम्म त्यो ढोकामा उभिरहेकी आधा अनुहार डढेकी महिला जो आमाको माथि झम्टिसकेकी थिए, त्यसलाई कोठाभित्र कतै पनि आमाले देख्दै देख्नु भएन। यतिन्जेल बुबा अनि दाई भने डेरा अगाडि आइसकेर कुखुरो खुइलाउँदै हुनुहुँदो रहेछ। आमाले भित्रबाट बुढा भनेर कराएको सुनेपछि बुबा दौडिँदै भित्र आइहाल्नुभयो अनि के भयो के भयो भनेर आत्तिँदै सोध्नुहुँदा यस्तो यस्तो भयो भनेर आमाले सबै सुनाउनु भयो। बुबाले त्यस्तो डरलाग्दो कुरो सुन्नु भएपछि अनि तुरुन्तै त्यही दिन एकजना जान्नेलाई बोलाइहाल्नुभयो र जान्नेले पनि हेर्दा यही कोठामा जलेर मरेकी केटीकै आत्मा आएकी थिए, त्यसले तिमीलाई लग्न आएकी थिए, त्यो त प्रेत पो भइसकी भनेर पो सुनाउनु भयो। त्यो सुनेपछि त आफ्नै 5 महिने सुत्केरी बुढी अनि 5 महिने सानो छोरा, यिनीहरूलाई म केही पनि हुन दिन्न भनेर बुबाले भोलिपल्ट नै त्यो कोठा छाडेर निस्किहाल्नुभयो। कोठा नपाउँदा त्यस्तो डरलाग्दो कोठामा पनि कहिलेकाहीँ मान्छेहरू बस्न जाने रहेछन् अनि डरलाग्दो घटनामा पर्ने रहेछन्। म आफै 5 महिनाको हुँदा आफै पो परेको रहेछु यस्तो घटनामा, तर मलाई के याद र धन्न कसैलाई केही भएन र हामी त्यो कोठा सरिहाल्यौँ। तेस्रो श्रोता, मेरो नाम मिना थापा हो। मेरो घर चाहिँ रुकुम, अहिले चाहिँ म दाङमा छु। यो घटना चाहिँ जाजरकोटमा भूकम्प गएको वर्ष दसैँको बेलाको हो। हामी सबै साथीहरू चाहिँ दसैँमा रमाइलो गर्नुपर्छ भनेर रात्रिको समयमा क्याम्पिङ गर्ने भनेर योजना बनाएका थियौँ। ठाउँ पनि हामीले फेरि खोला छेउको रोज्यौँ। यस्तो ठाउँ जता मान्छे मरे मान्छे जलाउने कार्य गरिन्थ्यो, तर खोला नजिकै राति क्याम्पिङ गर्दा रमाइलो हुन्छ भनेर साथीहरूले भनेका कारण हामीले अरू केही पनि सोचेका थिएनौँ। फेरि मान्छे जलाउने त अलि पर हो नि, यहाँ होइन भनेर अर्को साथीले पनि सान्त्वना दिएको थियो। त्यही भएर पनि हामीले त्यो ठाउँ रोजेका। साँझतिर हामी त्यो खोला छेउमा पुगेर हामीले क्याम्पहरू गाड्यौँ अनि गिटार निकाली एउटा साथीले मजाले बजाउन थाल्यो। साह्रै रमाइलो हुँदै थियो। कसैले चिप्स लिएर आएका थिए, त्यो निकालेर खाँदै विभिन्न खालका खेल खेल्दै बस्यौँ। फेरि एकैछिनमा एउटा साथीले रोचक कुरा गर्थ्यो अनि त्यो सुन्थ्यौँ, फेरि अर्को खेल खेल्थ्यौँ। यसरी धेरै नै रमाइलो हुँदै थियो। ल अब चटपटे बनाउने भनेर चटपटे बनाइवरी हामीले त्यो खाँदै स्पिकरमा गीत बजाएर त्यो गीतमा नाच्न थाल्यौँ।
यतिन्जेल चाहिँ रातिको 11:30 बजिसकेको थियो। अब क्याम्पिङमा जाँदा पनि मासु पोलेर नखाए क्याम्पिङ हुन्छ र भनेर हामीले राति मजाले काँचो मासु बोकेका थियौँ, पोलेर खानुपर्छ भनी। ल अब मासु पोलौँ भनी साथीहरूले मासु पोल्नको लागि झिरमा घोचीवरी पोल्न तयार पारिसकेको मासु निकालेर पोल्नतिर हाले। त्यसरी हामीले मासु पोल्न थालेको 5 मिनट जतिमा एक्कासी अलि परबाट कुनै महिला बेसरी रुन थालेकी पो आवाज आउन थाल्यो। त्यो रोदनलाई हामी कसैले पनि खासै केही वास्ता नै गरेनौँ, होला नि कोही भनेर ध्यान नै दिएनौँ। हामीले त्यसरी रोदनमा ध्यान नदिएको कारण चाहिँ हामीले अलि ठुलो आवाजमा स्पिकरमा गीत बजाएको अनि आफ्नै तालमा झुमेकोले थियो। त्यही भएर हामी सबै उस्तै गरी मासु पोल्नमै ध्यान दिइरह्यौँ, सङ्गीतमै झुम्दै नाचि नै रह्यौँ। फेरि त्यो केटीको रोदन सुनियो, तर अब चाहिँ अघिनको भन्दा ठुलो आवाजमा अनि नजिकै आएको झैँ। केही साथीहरू मेरो नजिकै आई, हे मिना को हो त्यो भनेर सोध्न थाले। अब सबै साथीहरू त्यही रोइरहेकी केटीको आवाजमै ध्यान दिँदै थियौँ। त्यो आवाज राम्ररी ध्यान दिएर सुन्नको लागि हामीले बजाइरहेको स्पिकरको गीत पनि बन्द गरिदियौँ अनि ध्यान दिएर सुन्यौँ। खोला छेउको ठाउँ थियो, हावा बगिरहेको आवाज आइरहेको थियो। खोलातिरबाट कोही केटी बेसरी रुँदै गरेको आवाज अब प्रष्ट हुन थाल्यो। हामीसँग चाहिँ एउटा अत्यन्तै तेज अनि अलि महँगो खालको निकै टाढासम्म देखिने टर्च लाइट थियो। सोही लाइट निकालेर अन गरी एउटा साथीले वरपर देखाउन थाल्यो। झन्डै मध्य रातको समय थियो। त्यस चकिलो लाइटले पारीको डाँडासम्म झन्डै देखाइदिन्थ्यो, फराकिलो हिसाबले नभई साँघुरो चकिलो हिसाबले मात्रै। त्यसरी लाइटले हेर्दै गर्दा खोलाको बगरमा रहेको एउटा ढुङ्गामा कोही रहेको जस्तो पो देखियो। साथीले त्यहाँ कोही छ भनेर देखेपछि त्यहीँतिर लाइट तेर्साइरह्यो। लाइटको सहारामा हामीले देख्यौँ कि खोलाको बगरमा एउटा ठुलो ढुङ्गो थियो र त्यही ढुङ्गोमाथि कोही बसिरहेको रहेछ। हेर्दा पुरै सेतै लुगा थियो त्यसको, तर ढाड भने हामीतिर फर्काइरहेको। बेसरी ग्वाँ ग्वाँ गर्दै कुनै केटी रोइरहेको आवाज त्यहीँबाट आउँदै थियो। त्यो रुँदै गरेकी केटी उही थिए। एउटा साथी त डराउँदै लौ को हो यो भनेर निकै डरको आवाजमा हामीलाई सोध्यो। उसले यस्तो सोध्ने बित्तिकै त्यो रोइरहेकी केटी त चुपचाप पो भई, आवाज नै निकालिन्न। अनि बिस्तारै घोप्टो पारिरहेकी उसको टाउको उठाएर अगाडि त्यसले हेरिरहेकी जस्तो देखियो। हामीले त त्यसको टाउको पछाडिको भाग मात्रै देख्दै थियौँ, किनभने त्यो त हामीतिर नभई उल्टो दिशामा फर्किरहेकी थिए। हेर्दा लास जलाउनु अगाडि ओढाइने सेतो कात्रो जस्तै कपडा पो त्यो केटीले ओढिरहेकी झैँ अब लाग्न थाल्यो। त्यत्तिकैमा उता खोला पारीबाट सुस्तरी हामीलाई ए बहिनी, ए बहिनीहरू, ए बहिनी यसरी आत्तिएको झैँ दुईजना माझी दाईहरू दौडिँदै दौडिँदै खोला तरी तरी हामीतिर आउनुभयो। ती दाईहरू त्यसरी दौडिन थाल्नु भएपछि हामीले टर्च लाइट ती दाईहरूतिर तेर्साइसकेका थियौँ। हाम्रो छेउमा ती दाईहरू आउनु भएपछि उहाँहरूले भन्नुभयो, कहाँ यति राति यसरी यो मान्छे जलाउने बगरमा बसेका तिमीहरू, फेरि मासु पनि पोल्दै रहेछौ, बौलायो कि क्या हो तिमीहरू, हो? भूत प्रेत आउने ठाउँ हो यो, ल सबै सामान निकालो, यताबाट जानुपर्छ। ती दाजुहरू फेरि उस्तै गरी सुस्तरी नै बोल्दै हुनुहुन्थ्यो। निकै डर थियो उहाँहरूको आवाजमा। अनि उहाँहरूले यति भन्नु भएपछि त्यो टर्च लाइट बोकिरहेको साथीले फेरि त्यही ढुङ्गामा टर्च लाइट तेर्सायो। उही ढुङ्गा जता त्यो सेतै कात्रो ओढेकी झैँ केटी बसिरहेकी थिए, जो निकै डरलाग्दो आवाजमा रोइरहेकी थिए। तर अब त्यो साथीले ढुङ्गोमा लाइट तेर्साउँदा भने त्यो ढुङ्गोमा त कसैलाई देखिएन, कोही पनि त्यहाँ छँदै थिएन। अघि नसम्म बेसरी रुँदै गरेकी त्यो केटी त अब एकाएक त्यता देखिँदै देखिन। त्यो देखेर हामी सबैजना आत्तियौँ। ती माझी दाईहरू चाहिँ बेलुका आफूहरूले राख्नु भएको माछाको जाली निकाल्न अहिले आएका रहेछन्। अनि एक्कासी त्यस्तो डरलाग्दो रोदन सुनेपछि निहालेर हेर्ने क्रममा हामीले टर्च लाइट तेर्साइरहेको पो देख्नुभएछ। हामीलाई पनि देख्नुभयो र हामीले टर्च लाइट देखाइरहेको त्यो महिलालाई पनि देख्नुभयो। अर्थात् किचकन्डीलाई पनि यी भाइ बहिनीहरूले चिनेनन् भनी हामीलाई चेतावनी दिन उहाँहरू त्यसरी दौडी दौडी आउनु भएको रहेछ। किचकन्डी हो नि बाबु हो त्यो, कस्तो घाटमा आएर मासु पोलेको हौ, यस्तो भनेर पो उहाँहरूले गाली गरि नै रहनुभयो। त्यसपछि त हामी तुरुन्तै सबै सामानहरू बोकेर नजिकै घर भएको साथी कहाँ पुग्यौँ। मेरो साथीको घर पनि उही घाट नजिकै भएको कारणले होला त्यहाँ पनि तर्साउँछ भनेर उसले भनिरहन्थ्यो। तर त्यो साथी भने भूत प्रेतलाई त्यस्तो ध्यानै दिँदैन थियो, अलि चिल पाराको थियो त्यो। त्यसैले पनि छेउको घाटमा आउँदा पनि उसले केही नभनेको, केही हुँदैन भनेर बसि नै रहेको। गिटार बजाउने उही नै थियो त्यो। मलाई त अघिनको त्यो किचकन्डीको पो रोदन रहेछ भन्ने कुराले नै सातो गएको झैँ भइसकेको थियो। त्यसैले कसरी सामानहरू प्याक गरेर साथीको घरसम्म आएँ त्यो पनि मैले राम्ररी अत्तो पत्तो पाइरहेकी नै थिइनँ। साथीको घर पुगेर उसको कोठामा बस्दा पनि हामीले त्यही कुरा गरिरह्यौँ। हामी त कहाँ सुत्न सक्नु र, त्यो त किचकन्डी पो रहेछ है भनेर घरि एउटा साथीले कुरा गर्थ्यो त घरि अर्को साथीले। त्यसरी हामी कुरा गर्दा गर्दै यस्तै बिहानको 3 बजेतिर त्यो साथीको घरको छतमा पो घरि दौडिएको आवाज सुनिन्थ्यो त घरि बेसरी उफ्रिएको झैँ। मैले को हो माथि भनेर साथीलाई सोद्धा माथि कोही पनि छैन, बेला बेला यसरी तर्साउँछ, ध्यान नदियो भनेर पो साथीले फेरि केही नै नभएको झैँ त्यसरी उत्तर दियो। त्यसपछि त अरू साथीहरू पनि कस्तो यो तर्साउने साथीकै घरमा आएको हामी भनेर सबैजना त छततिरै हेरी घरि त्यो दौडिएको त घरि उफ्रिएको त्यही सुनेरै बिहानसम्म उठि नै रह्यौँ। अनि 6 बजेतिरै तुरुन्तै त्यहाँबाट सबैजना आआफ्नै घरतिर लागिहाल्यौँ। त्यो बगरमा हामीले टर्च लाइट देखाएर किचकन्डीलाई हेरिरहँदा यदि त्यसरी ती दुई माझी दाईहरू नआउनु भएको भए के हुन्थ्यो होला, किनभने हामीले टर्च लाइट तेर्साउँदा तेर्साउँदै त्यो रोइरहेकी केटी चुपचाप भइसकेकी थिए अनि टाउको उठाइसकेकी थिए। यदि ती माझी दाईहरू नआउनु भएको भए भन्ने कुरो म त कल्पना पनि गर्दा डर लागेर आउँछ। साह्रै कहाली लाग्दो घटना थियो त्यो। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।